यस्तो सास गयो जस्तो छ। ए तपाईँहरू केक पनि लिँदै गर्नुहोस्, चुपुर चुपुर गर्दै म चाहिँ यता जाँदै गर्छु है। डिभाइन प्रपोज भन्ने थाहा छ? परमेश्वरको अद्भुत प्रकारको योजना, जो छुट्टै प्रकारको योजनाको विषयमा तपाईँहरूको बिचमा म बोल्नेछु। पाँचवटा विषयमा म तपाईँहरूको बिचमा बोल्नेछु। अनि तपाईँलाई कस्तो लाग्छ? प्रश्न तपाईँहरूलाई यस्तो छ, तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँ ख्यालठट्टामै प्रभुमा आउनु भएको जस्तो लाग्छ कि अब यसरी के हो, यसरी भेलामा मजाको लागि आउनु भएको जस्तो लाग्छ कि तपाईँलाई प्रभुले एउटा न एउटा कुरोमा चुन्नु भएको जस्तो लाग्छ? एउटा भाइलाई मैले सोधेको थिएँ, भाइ चाहिँ हेलो बिआरसी बुझ्नुहुन्छ नि, त्यहीँ प्रकारको थियो। अनि चार्लोटमा अनि भाइलाई मैले भने, भाइ फ्युचरमा तिमी के बनिने भने, त्यो भाइले डाइरेक्ट भन्यो पास्टरहरू। यसो हेरेँ माथिदेखि मुनिसम्म, अब बाहिर हेरेर त भन्नु सकिँदैन। अनि किन पास्टर हुने त भनेर उसलाई मैले प्रश्न गरेँ। मेरो ड्याडी ब्याकस्लाइड भएको छ, पास्टर गर्नुहुन्थ्यो, ब्याकस्लाइड भएको छ, अब म पास्टर भएर फ्रन्ट स्लाइड हुने अरे। अनि ए त्यस्तो पो हो, अनि के छ त विचार फ्युचरमा के गर्ने त भन्दाखेरि पास्टर हुने, that's it, सक्यो। अनि त्यो कुरोले चाहिँ मलाई के खेलायो भने अहिले जति पनि पास्टरहरू हुनुहुन्छ, जति पनि अहिलेको नयाँ डिसाइपलसिप सकेको हुँदैन, लिडरसिपमा ड्याम्मै आउँछन्, मण्डली फोडिदिन्छन् होइन। अनि अनुग्रह अरे कुनै के के अरे ठ्याक्कै स्टार्ट गरिदिन्छ। सुन्नुहोस् है, परमेश्वरले मण्डली फोड्नुको लागि मात्रै हामीलाई चुन्नु भएको होइन, उहाँको सेवकाई असल प्रकारले गरोस् भनेर चुन्नु भएको छ। परमेश्वरले तपाईँ र मलाई स्तुति प्रशंसा उहाँको बढी चढाइ गरोस् भनेर उहाँले तपाईँ र मलाई चुन्नु भएको छ। आमेन, हालेलुया। धेरैचोटि चाहिँ हाम्रो फल्ना देशकाको मेरो अब आफ्नो बुढीदेखि लिएर नाता नातिना भविष्यमा योसँग इन्गेज गर्दैछ, त्यसो प्रभुको वर्णन हुँदैन, त्यहाँनिर परिवारको वर्णन हुन्छ। तर बाइबलले चाहिँ यो भन्छ कि उपदेशकको पुस्तक खोल्नुहोस्, कतिजना विश्वासीहरूले हँसौलीको लागि पनि के भन्छन् भनेदेखि नि प्रभुको वचन जीवित हुन्छ अनि यताउता सर्न सक्छ अरे क्या, पद बिर्सेर भन्दाखेरि। उपदेशक मेरो चाहिँ थोत्रै थोत्रै छ, तर यहाँनिर प्रभुको वचन कोरिएर यसमा मात्रै होइन, यहाँ पनि राखेको छ, यहाँ पनि राखेको छ। आमेन। हुन्छ, उपदेशकको पुस्तक 12:13 पढिदिनुहोस् त।
अब सबै कुरा सुनेका छन्। कुराको निष्कर्ष यही हो, परमप्रभुको भय राख र उहाँको आज्ञा पालना गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यी नै हो।
हालेलुया। परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चुन्नु भएको कारण चाहिँ उहाँको आज्ञाहरू पुरा गर्नको निम्ति। आमेन, हालेलुया। कतिचोटि हामी कतिवटा आज्ञाहरू पुरा गरिरहेको हुँदैनौँ। बाइबलले भन्छ परमेश्वरको भय राख र उहाँको आज्ञाहरू पुरा गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। हामी मानिस जाति चेतनशील, अनि हामीले गर्नुपर्ने के कुरो हो त? सिर्फ परमेश्वरलाई वर्सिप। आमेन, हालेलुया। परमेश्वरलाई स्तुति आराधना यूहन्ना 4:23 र 24 पदले तपाईँ हामी सबैलाई थाहा छ। त्यहाँनिर चाहिँ बाहिरी रूपमा मात्रै आराधना गर भनेर भनेको छ। भन्नुहोस् त, बाहिरी रूपमा पर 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 अन्य भाषा बाहिर बाहिर अनि बाहिर फुत्त निक्लिने बित्तिकै बोयफ्रेन्डसँग टाँसेर है। तर परमेश्वरले भन्नुभएको छ, उहाँले चाहिँ साँचो आराधकहरू खोज्दै हुनुहुन्छ, साँचो आत्मामा रहेर उहाँलाई आराधना गर्ने। त्यो होइन कि बाह्र बाह्र छैन, तर भित्रबाट आराधना गर्ने तपाईँ र मलाई परमेश्वरले त्यस्तो व्यक्ति, त्यस्तो जवान उहाँले चाहनुहुन्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ? आत्मामा सुरु सुरुमा मलाई आत्मा भन्दा कस्तो लाग्थ्यो क्या, कता हो आत्मा? तर जब हामी प्रभुसँग डिभोटेड भएर आत्मामा भएर आराधना गर्छौँ, परमेश्वरलाई हामी देख्छौँ, परमेश्वरलाई हामी महसुस गर्छौँ। उहाँले तपाईँ र मलाई चाहिँ छुनुहुन्छ। अब यहाँ कतिजनालाई तपाईँहरूलाई महसुस गर्नुभएको छैन भने थाहा हुँदैन, औ जेम्स भाइ के के बोल्यो बोल्यो। तर जब भित्र तपाईँ र म आराधनामा जान्छौँ नि, परमेश्वरले तपाईँ र मलाई छुनुहुन्छ। म जब जब गिटार बजाउँछु मलाई त्यति आउँदैन, मेरो भोकल पनि त्यति राम्रो छैन। शिव परिवारहरूले अरू अरू गायकहरूले पैसा पाउँछन् गाएर, तर मैले प्रभुको आजको दिन गाउँछु, मैले पैसा पाउँदिनँ तर मैले इनाम पाउँछु। आमेन, हालेलुया। दिन्छु जी ए डी गरेपछि त्यतिमा कतिवटा गाना सकिन्छ, सकिन्छ। प्रभुसँग आराधना गर्दा जब तपाईँ र म काम गर्छौँ, मुखले आराधना गर्दाखेरि कति छिटो काम सकेको थाहै हुँदैन। किन
त्यसको ब्याट्री सक्यो। अब के गरेको ब्याट्री
जब प्रभुको काम हुन्छ नि, शैतानले मौका लिन्छ क्या। तर यो माइक्रोफोन कुनै काम नगरे तापनि परमेश्वरको निम्ति विदाउट माइक्रोफोन पनि बोल्नेछौँ है। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। धन्यवाद हाम्रो युथ पास्टर काकालाई। साँचो आराधक सुन्नुहोस् है, साँचो आराधकहरूको बोलीबाट पनि थाहा हुन्छ कि यो मान्छे चाहिँ साँचो आराधक हो, पक्कै थाहा हुन्छ। शिरदेखि पाउसम्म हेर्दाखेरि कतिजना आराधना गर्दाखेरि प्रभुसँग भार दिँदा, मण्डलीको अगजनीले भार दिँदा उनीहरूले माइक्रोफोन यसरी पक्रिरहेको हुन्छ, आराधनामै छुट्टा रफ देखाइरहेको हुन्छ क्या। तर साँचो आराधकहरूको शिरदेखि पाउसम्म हेर्दाखेरि थाहा हुन्छ, किनभने उनीहरूको मुहारमा चाहिँ पवित्र आत्माको चमक हुन्छ। आमेन, हालेलुया। परमेश्वरले चाहिँ तपाईँ र मलाई साँचो आराधना गर्नुको निम्ति चुन्नुभएको छ। अब अर्कोमा, दोस्रोमा फेलोसिप विथ गड, जो चाहिँ काका भतिज जस्तै हो, बडाबाउ र भतिज जस्तै, ए काका जस्तै साइनोमा पर्छ होला प्रेजेन्ट ए वर्सिप र फेलोसिपमा, किनभने कनेक्सनमा पऱ्यो नि त होइन। तर परमेश्वरले चाहिँ चाहनुहुन्छ तपाईँ र मेरो full time connection with God, not a part time. क्या पार्ट टाइम काम गर्नु कति सजिलो हुन्छ नि, 5 घन्टा गऱ्यो फ्यासु फ्यासु सक्यो हिँड्यो। तर फुल टाइम गर्नु कति गाह्रो हुन्छ। तर जब हामी परमेश्वरसँग पार्ट टाइम मात्र सेवा गर्छौँ भनेदेखि हाम्रो जीवनमा आशिष हुँदैन। जब फुल टाइम हुन्छ परमेश्वरले हाम्रो जीवनमा आशिष गर्नुहुन्छ। आमेन। अनि परमेश्वरसँगको जब हाम्रो फेलोसिप हुन्छ, हामी परमेश्वरसँग फेलोसिप गर्छौँ भने अरूसँग पनि हाम्रो फेलोसिप त्यसरी बढेर जान्छ। आमेन, हालेलुया। तपाईँकोमा सुनको डल्लो छ अनि सुन तपाईँ बनाउने बेच्ने गर्नुहुन्छ, तपाईँलाई के भन्छ? सुनारै भन्छ, हो कि होइन भन्नुहोस् त? सुनारै भन्छ नि। तपाईँ जब परमेश्वरसँग घनिष्ठ हुनुहुन्छ, प्रभुसँग नजिक हुनुहुन्छ, तपाईँबाट पनि त्यो नजिकता अरूमा प्रकट हुन्छ। आमेन।
जब जब जेम्सको पुस्तक आउँछ मलाई यति खुसी लाग्छ कि जेम्स 1 याकुब 1:18 पढिदिनुहोस्।
उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ।
आमेन, हालेलुया। मत्ती 6:33। प्रभुको वचन जीवित हुन्छ, यो चाहिँ सरेको छैन।
तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिम्रा निम्ति थपिने छन्।
हालेलुया। जस हाम्रो दानियल ब्रदरलाई धन्यवाद, हाम्रो जो बाइबल स्कुलमा कम्पिटिसन अझ पनि बिर्सिनु भएको रहेनछ है। पास्टर टेकले हामीलाई चक्लेट मात्रै दिनुहुन्थ्यो है। ठिकै छ, प्रभुलाई धन्यवाद भएको छ। तर पहिले चाहिँ उहाँसँग कनेक्सन हुनुपर्छ। आमेन, हालेलुया। अस्ति नियम अनुसारमा यस्तो कुरो भयो, एउटा ब्रदर हुनुहुँदो रहेछ, उहाँले के भन्नुभयो भने ब्रदरको सेवाकाई कस्तो छ के छ भनेर मलाई भन्नुभयो। अनि मैले भने एकदमै राम्रो छ, प्रभुको कृपाले अहिलेसम्म चलिरहेको छ। अनि तपाईँ भर्खरै आउनुभएको रहेछ नेपालबाट, नेपालमा चाहिँ कस्तो हुँदैछ भनेको, अनुग्रहले यस्तो काम गरिरहेको छ कि यस्तो काम गरिरहेको छ कि जेम्स ब्रदर के भन्नुहुन्छ तपाईँ? मेरो पालो ठक्कै प्रभु यीशुले चाहिँ के गर्दै हुनुहुन्छ? अनि उहाँ चुप्पो लाग्नुभयो, अलिकति माथिदेखि तलसम्म हेर्नुभयो। अनि पास्टर सुरेन खवास आउनुभयो, ओ केटा फोटो नखिचौँ, ठक्कै फोटो खिच्यौँ दुईजना ठक्कै यसरी, उहाँ उता म यता, पास्टर सुरेन खवास फोटो खिच्यौँ। अनि एकछिन पछाडि पास्टर सुरेन खवास जानुभयो, एकछिन पछाडि त्यहाँबाट डिबेट सुरु भयो, उहाँ अनुग्रह, म पवित्र आत्मा, परमेश्वरको विषयमा। अनि कुरो हुँदा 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 उहाँले के भन्नुभयो भने, जे होस् जेम्स ब्रदर, अनुग्रहले चाहिँ एकदमै हाम्रो मण्डलीमा पनि काम गर्दै हुनुहुन्छ। कसको मण्डली रहेछ, कहाँको रहेछ? पास्टर मानवीरको रहेछ। अनि पास्टर मानवीरलाई मैले सोधेँ, पास्टर बाबु तपाईँको मण्डलीमा एकजना ब्रदर आउनुभएको रहेछ, उहाँ चाहिँ के हो, कस्तो हुनुहुन्छ? ए उहाँ कुनै पनि लिडर होइन, यसो सहयोग गर्नुहुन्छ। उहाँले भन्दै हुन्थ्यो अनुग्रहले एकदमै काम गरिरहेको छ, कि अनुग्रह पस्यो कि क्या हो भनेको। उहाँले के भन्नु भने, होइन भाइ यो रेला ठाटा गरेको भन्नुभयो। अनि मैले त्यो ब्रदरलाई फेरि भेटेँ, अनि ब्रदर रेला ठाटा रहेको त तपाईँ चाहिँ के हो? अनि मैले उहाँलाई भने, उहाँको कुरोमा चाहिँ के आयो भन्दाखेरि सञ्जीव शर्मा र सामेल तामाङको कुरा आयो। अनि मैले उहाँलाई भने, तपाईँलाई मैले राम्रोसँगले भनेको ब्रदर, तपाईँ प्रभुसँग फेलोसिप गर्नुहोस्, अरू मान्छेसँग गर्नुभन्दा अगाडि प्रभु, तर पहिले चाहिँ उहाँलाई खोज्नुहोस्, उहाँसँगको सम्बन्ध कस्तो छ त्यो चाख्नुहोस्, त्यहाँबाट उता चाहिँ अरूसँग कनेक्सन गर्नुहोस्। किनभने तपाईँ जब प्रभु येशूको सन्तान हुनुहुन्छ भने तपाईँलाई अरूहरूले देख्दा पनि प्रभुको भाइहरू देख्दछन्। जब त्यस्तो कुरा गरेको अनि उहाँले हार खाएर चाहिँ, किनभने सत्यको जहिले पनि जित हुन्छ। आमेन, हालेलुया। अनि फेलोसिप प्रभुसँग हाम्रो हुनुपर्छ। तर अहिलेको दुःखको कुरो चाहिँ के हुन्छ भन्दाखेरि बेलुका 8 बजीदेखि लिएर 1 बजी 2 बजीसम्म तरुनीहरूसँग मात्रै हुन्छ, केटा केटी फेलोसिप, त्यो चाहिँ नाइट फेलोसिप अरे क्या। तर हाम्रो फेलोसिप चाहिँ पहिले प्रभुसँग हुनुपर्छ। आमेन, हालेलुया। अनि तेस्रो कुरोमा यहाँनिर जब डेनभर कोलोराडोमा डिसाइपलसिप ट्रेनिङ राख्नुभयो, एकदम तपाईँहरूले चाहिँ मैले सोचेकै भएको रहेछ। किन भनेदेखि अहिले लिडरसिप हो, नर्थ क्यारोलिनामा गएको यत्रो यत्रो छन् लिडरसिप त, जो चाहिँ डिसाइपलसिपमा पनि बामे सरेको छैन लिडरसिप हो। अहिले धेरै लिडरसिपमा आएर मण्डली सुक्दै सुक्दै गएको छ, चुडिँदै चुडिँदै गएको छ। तर पहिले चाहिँ हामी डिसाइपलसिपमा हुर्किन आवश्यक छ। आमेन, हालेलुया। परमेश्वरले तपाईँलाई सबैलाई पास्टरको मात्रै कलिङ हुँदैन, अगमवाणी बोल्नेको छ, अपोस्टोलिक छ, प्रोफेट छ, टिचर छन्। के पास्टर मात्रै सबै भयो भने त अनि को मण्डली हुने, को वर्सिप लिडर हुने, जसको पनि कुरो हेर्नुहोस्, अहिलेको उयसमा फ्यामिलीमा पनि सोध्दै जानुभयो भने मेरो छोरा भविष्यमा म पास्टर बनाउँछु। सबैलाई पास्टरको कलिङ छ भने हात उठाउनुहोस्। अब यहाँहरू हेर्नुहोस् है, यहाँ यत्तिकै जवानहरू हुनुहुन्छ, उहाँहरूलाई पास्टर अर्डिनेसन गर्यो अहिले गऱ्यो भने पनि कतिवटा मण्डली हुन्छ, 10, 15, 22, 20वटा हुन्छ। तर डिसाइपलसिपमा छैन भनेदेखि उहाँहरूले मण्डली डोर्याउन सक्नुहुन्न। किन? पहिले चाहिँ हुर्किनु पर्यो नि त। मार्सल आर्टको ब्ल्याक बेल्ट पाउनुको लागि पहिले व्हाइट बेल्टबाट जानुपर्छ। आमेन, हालेलुया। त्यहाँबाट खेल्दै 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 सबै कुरो सकेपछि ब्ल्याक बेल्ट थाप्दाखेरि यो मान्छे त पक्का रहेछ मार्सल आर्टको भन्न सकिन्छ। बाङ्गो सर्नु जानेको छैन, हिँड्नु खोज्छ भने त लड्छ नि त, हो किन भन्नुहोस् त? उहाँले चाहिँ हामीलाई पहिले चाहिँ डिसाइपलसिप, प्रभु येशूले लिडरसिपमा उहाँले डिल गर्नु भएन, तर उहाँले केमा फोकस गर्नुभयो? डिसाइपलसिपमा। मैले झुटो शिक्षा त बाँडेको छुइनँ नि, होइन? हो कि होइन भन्नुहोस् त? व्यर्थै पो हुन्छ त मैले अहिलेसम्म जानेको कुरो त। लिडरसिपमा हो कि डिसाइपलसिपमा? यता बोइजहरू, ओहो हाम्रो जे भाइ आउनुभएको रहेछ, प्रभुलाई धन्यवाद। उहाँले भन्नुभयो डिसाइपलसिप, लिडरसिप र डिसाइपलसिप। पहिले हामी चाहिँ डिसाइपलसिपबाट बढ्नु आवश्यक छ। परमेश्वरले चाहिँ तपाईँ र मलाई डिसाइपलसिपमा अद्भुत प्रकारले चलाउन चाहनुहुन्छ डिसाइपलसिपद्वारा। अनि फोर्थमा चाहिँ मिनिस्ट्री, वर्सिप, फेलोसिप, डिसाइपलसिप, मिनिस्ट्रीमा सुन्नुहोस् है, मिनिस्ट्री तपाईँहरूले कस्तो प्रकारले लिनुहुन्छ? मेरो सोचाइमा चाहिँ मेरो मिनिस्ट्री मेरो परिवार हो फर्स्टमा। हालेलुया। यदि तपाईँले तपाईँको परिवारलाई ह्यान्डल गर्नु सक्नु भएको छैन, अरूलाई गर्यो भने के भन्छन्? आफ्नै मण्डलीकोले के भन्छन्? आफ्नो घरको ओछ्यान मिलाउनु जान्दैन, अरूको घरको ओछ्यान मिलाउनु खोज्छ भन्छ। भन्नुको मतलब आफ्नो घर निर्माण गर्नु सकेको छैन, अरूको घर निर्माण गर्नु, आफ्नै मण्डलीको धेरै टाढो जानु पर्दैन। आफ्नै मिनिस्ट्री, मेरो मिनिस्ट्री मेरो बाबा आमा हो, मेरो परिवार हो। मेरो मिनिस्ट्री मेरो परिवारबाट हुन्छ। आमेन, हालेलुया। जब यदि तपाईँ र मैले फाल्टो मिनिस्ट्री नेपाल, भुटान, इन्डिया मात्रै सोच्यौँ भने गयो, तपाईँ होमलेस हुन्छ। किनभने तपाईँको सोच त्यताको मिनिस्ट्रीतिर हुन्छ, घरको मिनिस्ट्रीमा हुँदैन। घरको मिनिस्ट्रीलाई बनाउनु छैन, वनको मिनिस्ट्री सोच्दा कहाँ हुन्छ? भन्दै हुँदैन। मिनिस्ट्री चाहिँ फर्स्टमा परिवार, अनि दोस्रोमा चाहिँ आफ्नो मण्डली। आफ्नो मण्डली सजाउन नसक्नेले अर्कोको मण्डली कसरी सजाउँछ, कसरी इस्टाब्लिस गर्छ, त्यो कुरोहरू आउँछ। दोस्रोमा आफ्नो मण्डली, तेस्रोमा चाहिँ फाल्टो सोच्न सकिन्छ। पहिले मैले नेपालमा 2 वर्ष जस्तो दुःख सुख गरेर मैले पठाएँ, तर मेरो घरमा नि मैले ध्यान दिइरहेको थिइनँ। मैले चाहिँ नेपालमा मेरो अभिषेक चर्च, अब म त त्यो गर्नै गर्दैन, तर मेरो परिवारमा मैले गरेँ। जब मैले याद गरेँ, जब मैले कसै अगुवाहरूद्वारा मैले सिकेँ, त्यहाँबाट मेरो मिनिस्ट्री चाहिँ अहिले यस्तो भएको छ। जब चेक पाउँछु प्रभुको दशांश छ्याप्प, कतिजना दशांश चोर्नुहुन्छ, तपाईँले भेट्नुहुन्छ एक दिन चाहिँ। अहिले म भन्दिनँ कहिले हुन्छ, तपाईँले भेट्नु चाहिँ हुन्छ त्यसको परिणाम। जब मैले दशांश छुट्याएँ, ठक्कै दशांश 1000 रुपियाँ पाएको छु भने 1000को 100 रुपियाँ, अनि त्यहाँबाट घर खर्च कति हुन्छ त्योभन्दा अगाडि 50 रुपियाँ म छुट्याउँछु। ठक्क 50 रुपियाँ छुट्याएपछि कोही पाहुनाहरू टक्कै आउँदाखेरि ल है खामा यो आशिष, आफ्नो डेबिटको गयो त भन्नुहोस् त, आफूले घरमा छुट्याएको छ भने त्यो पनि एउटा मिनिस्ट्री हो। अस्ति डेनभर कोलोराडो गएर हाम्रोतिर आउनुभयो, त्यहाँबाट सट्टै यता आउँदाखेरि बाटोमा खर्च थियो नि, त्यो।
मैले $50 छुट्टाएको रे, मेरो डेबिट कार्डको ले युज गर्नु परेन। किन भन्दाखेरि दिमाग चलाउनु पर्छ। म मगरको छोरा हो, तर म बाहुनको बुद्धि गर्छु क्या। किन भन्दाखेरि that is also ministry. आमेन। किनभने कोही अगुवाजनहरू आएको छन्, ठ्याक्कै आएको छन्, अब उहाँहरूले वचनहरू बोल्नुभयो यताउता, तर तपाईँको पर्सनलबाट जति सक्नुहुन्छ त्यो अगुवा आएकोले, पास्टर आएकोले मलाई दे भन्दैन, भन्नुहुन्छ त, तर तपाईँलाई जति इच्छा लाग्छ तपाईँले छुट्याउनु भएको छ भने that is ministry. अनि अर्को कुरो, अस्ति यो आउने विक लोरेन्स दाई इन्डिया जाँदै हुनुहुन्छ, यो आउने अब 27-28मा। त्यसमा मैले उता पास्टरहरू जो गरिब पास्टर छ, जो चाहिँ मण्डली दुःखले चलाइरहेको छ, उहाँलाई साइकल पुगेको छैन भने तपाईँले साइकल किनिदिनुहोस्। 5वटा साइकल किनेछु मैले छुट्याएर, त्यही 50 रुपियाँबाट। किन भन्दाखेरि that is ministry. Ministry भन्ने बित्तिकै यत्रो त्यो यस्ता आमामा तमास होइन। हाम्रो मिनिस्ट्री, हिमालयन मिनिस्ट्री मैले जान्दाखेरि रुथ मम्मीले, मैले त त्यो सत्य हो होइन, उहाँले चाहिँ त्यो के अरे के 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 बटलहरू बटुलेर बेचेर त्यहाँबाट इन्डिया पठाएर इन्डियाबाट चाहिँ सयौँ पास्टरहरूलाई सपोर्ट। हेर्नुहोस् त, अहिले हामी बटल टिप्नेमा पुगेको छौँ त। रेडबुल, माउस्टर, त्यो कुन के को बोतलहरू हामी टिपेर भेला गर्नेमा पुगेको छौँ त। हामी त कमाउँदैछौँ अमेरिकामा। हामीले मिनिस्ट्री हाम्रो परिवारदेखि जन्माउनु आवश्यक छ। आमेन। परमेश्वरले त्यसको लागि तपाईँ र मलाई चुन्नुभएको छ। अब यहाँनिर मैले यो कुरो गर्नु, मिनिस्ट्रीको कुरो मैले नगरेको हुने भए मैले यो सुहाउँदैन। मैले दशांश नहालेको भए मैले यहाँ दशांशको विषयमा वचन बोल्नु सुहाउँदैन। मुनि बस्नेहरू के भन्छ, आफूले चाहिँ हाल्दैन, अरूलाई चाहिँ हाल भन्छ। तर हामी हाल्नुपर्छ र अरूलाई सिकाउनुपर्छ। आमेन, हालेलुया। अनि अर्को अन्तिममा चाहिँ सुसमाचार प्रचार गर्ने प्रभुले तपाईँ र मलाई चुन्नुभएको कारणै त्यही हो। जहिले पनि म के के एसेहरू लेख्नुपर्दा at last but not a least भनेर लेख्छु कि, अनि मिसलाई धेरै मनपर्छ, कमन जेम्स, अनि ठ्याक्कै आउँदैन यो at last but not a least भन्ने यो कहिलेदेखि सिकेको भन, मैले क्लास 8देखि मलाई मनपर्छ, मैले भन। यहाँ पनि म भन्न चाहन्छु, this is last but not a least, Matthew 28:19 र 20।
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर, तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु।
आमेन। प्रेरित 1:8 एकजनाले पढिदिनुहोस्। र अनि भजन सङ्ग्रह 33:1।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सामरियामा, यहूदियामा र पृथ्वीको अन्त्य छेउसम्म मेरो साक्षी हुनेछौ।
हे धर्मीगण हो, परमप्रभुमा आनन्दसित भजन गाओ। सोझो मन भएकाहरूले उहाँको स्तुति गर्नु सुहाउँदो छ।
आमेन, हालेलुया। हामी चाहिँ बाङ्गो मन भएको हुनु हुँदैन, सोझो भएको हुनुपर्छ। आमेन। जब हाम्रो सोझो मन हुन्छ, सोझो व्यक्तिलाई जसले पनि माया गर्छ। आमेन। अनि यहाँनिर पहिले प्रेरित 1:8 यरूशलेम भनेको चाहिँ हाम्रो घर हो, हाम्रो मण्डली। यरूशलेममा जब तिमीहरूले शक्ति पाउनेछौ, यहूदिया, सामरिया र पृथ्वीको अन्तिम भागसम्म भनेको छ। मैले यहाँ जति पनि भने यसको सारांश चाहिँ यो हो, पहिले आफ्नो बनाउने, आफ्नो परिवार निर्माण गर्ने, त्यहाँबाट मण्डली, त्यहाँबाट उता संसारको पल्लो छेउसम्म। आमेन, हालेलुया।
अनि एउटा कुरो मैले महसुस गरेको, अस्ति जब मेरो एक्सिडेन्ट भयो, हाम्रो पास्टर हाबिललाई थाहा छ, मेरो च्याभलेट हाम्रो युथ एकता थियो। अनि मैले हरि दिदीलाई हामीले त्यो के अरे हाम्रो युथ एकतामा चाहिँ सिङ्गडा खुवाउने पऱ्यौँ, त्यो पनि आफूले बेलेर होइन, त्यो पुरा रेडिमेडै पाउँछ रोटी, अनि त्यसलाई चाहिँ हल्का ततायो ओऱ्यो, अनि त्यसमा चाहिँ सब्जीहरू हालेर भन्नु। अनि उहाँलाई ड्रप गरेर म आइरहेको थिएँ पानी झरीमा, अनि ब्रेक लाउँछु लाग्दैन त, ब्रेक लाउँछु लाग्दैन त। अनि उताहरूको यस्तो छ वाल हो, अनि उता अगाडि 5वटा गाडी छ, अनि ब्रेक लाउँछु लाग्दैन, 60को थियो, 40को 45मा थियो, ब्रेक लाउँछु लाग्दैन, अब उता गइसक्यो है। अनि त्यहाँबाट गाडी त ब्रेक लाग्यो, मजाले लाग्यो, यस्तो भएर गयो। यतिको पोल कति हो, यतिको पोलमा चाहिँ मेरो पछाडिको टायरले लाग्यो, पोल भाँच्यो, जडाम्म गरेर पोल भाँच्यो। अनि सुरुरो यस्तो ओह्रालो थियो, अर्को यताको एक्जिट गर्ने उता चाहिँ गइरहेको छु म, सुरुको पोलमा ठोक्यो, अर्को यत्रो ठुलो पोलमा, यताबाट त्यो फेन्सिङमा लागेर फेन्सिङ भाँच्यो, उताबाट पोलमा लागेर यता कचायो, अनि फेरि घुमेँ 3 राउन्ड। अनि जब मैले इमर्जेन्सी ब्रेक झ्याट्ट तानेँ, त्यतिखेर म पहेँलो रिङ हुन्छ नि उताको हाइवेको पहेँलो रिङको उताबाट 5-6वटा गाडी आइरहेको थियो, पहेँलो रिङमा झ्याप्प अड्केँ म। अनि फुत्तै निक्लेको। त्यतिखेर मलाई रिस उठ्यो, एक्कासी के भयो ठेट भनेर गाडीलाई मैले लात्ताले हिर्काएँ। अनि एकछिन पछाडि पुलिसलाई कल गरेँ, पुलिस आयो। पुलिसले के भन्यो भने गड सेभ you भनेर भन्नुभयो। अनि छक्क पऱ्यो, चिसो बस्यो क्या। अनि त्यहाँबाट जब म घरमा पुलिस 3-4वटा गाडीमा आयो, अनि मलाई त्यो हाइवेबाट झिक्यो, मैले त्यो गाडी कुदाएरै लगेँ। अनि जब बाइबलमा घरमा आएर प्रभुलाई धन्यवाद दिएँ, अनि बाइबल पल्टाएर हेर्दाखेरि तँलाई मैले चुनेको छु गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति। अनि ठक्क अर्को पन्ना पल्टाएको यर्मिया 1:4-12 पद, तँलाई मैले आमाको गर्भबाट अघि नै चुनेको छु भन्नुभयो। अनि मलाई पनि प्रभुले अद्भुत प्रकारको योजनामा यो संसारमा राख्नुभएको छ। आमेन, हालेलुया। तपाईँलाई पनि अद्भुत प्रकारले प्रभुले चलाउन चाहनुहुन्छ। मलाई धामी बनाउने सोच थियो, रैका बाजे भन्थ्यो बुढेसहरू को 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 मलाई धामी बनाउने। अब यो उमेरमा धामी बन्दा कस्तो हुन्छ होला? अब त्यो भेटी पैसाहरू कुरुरु कुरुरु होइन, अनि यहाँनिर त्यो कुखुराको उयोहरू लाउँदा कस्तो देख्छ होला मलाई? अनि फेरि त्यो भ्यागुता जस्तो उफ्रिँदा मलाई कस्तो देख्छ होला? त्यो त भएन नि। तर परमेश्वरले मलाई उहाँको सेवाकाईको लागि चुन्नु भएको रहेछ। आमेन। यहाँ हेर्नुहोस् त, मलाई धामी बनाउ, अब शैतानको योजना धामी बनाउने गर्दाखेरि त कस्तो देख्छ होला अब, ए हो गर्दा अब त्यो पनि अब हामी बोलेको भाषा पनि होइन, तर परमेश्वरले चाहिँ उहाँको सेवाकाईको लागि चिन्नु भएको रहेछ। अनि म तपाईँहरूलाई यो उत्साह गर्न चाहन्छु, तपाईँहरू कुन बाटो हिँड्दै हुनुहुन्छ त्यो बाटो गलत छ भने युटर्न लिनुहोस्। परमेश्वर तपाईँलाई हात पक्रेर हिँड्नुको लागि जहिले रेडी हुनुहुन्छ। आमेन, हालेलुया। अनि विशेष म धन्यवाद दिन चाहन्छु जति पनि अभिषेक मण्डली हुनुहुन्थ्यो, जो पास्टर राम र अनि साकेमा आन्टी, उहाँहरूले चाहिँ मलाई स्पिरिचुअल क्षेत्रमा हुर्काउनु भएको। यहाँनिर जति पनि हाँसिरहेका छन् उहाँहरूलाई पनि प्रभुले चलाउनुहुन्छ। र प्लस अर्को कुरो उहाँहरूलाई र मलाई पनि उहाँहरू राम अङ्कलले हामीलाई हुर्काउनु भएको। हामी बेला बेला चुटुकीहरू पनि खान्छौँ, किन भन्दाखेरि हामीमा त्यो प्रेम छ, ईश्वरीय प्रेम। आमेन। अनि म एकदमै धन्यवाद दिन्छु मलाई स्पिरिचुअल क्षेत्रमा हुर्काउनु हुने अङ्कलले मलाई मात्रै नभएर हाम्रो जवानहरूलाई हो केटाहरू आउनुपर्छ। अनि काकाले त यहाँ पास्टर हाबिल काकाले त जहिले पनि हो केटा हो यसो घुम्न आउनु हो भन्नुहुन्छ। मलाई खुसी लाग्छ। म यहाँनिर आउँदा म फाल्टै मण्डली सोच्दिनँ, हामी एउटै मण्डली हो। आमेन, हालेलुया।
हामी ख्रीष्टका जन हो। हामीले फाल्टो सोच्यो भने फाल्टै हुन्छ, आफ्नो सोच्यो भने आफ्नै हुन्छ। आमेन। किनभने परमप्रभुले अब्राहमलाई भन्नुभएको थियो, जो जसले तँलाई आशिष दिन्छ म तिनीहरूलाई आशिष दिनेछु, जो जसले तँलाई श्राप दिन्छन् म तिनीहरूलाई श्राप दिनेछु। हामी आशिषका सन्तानहरू हौँ। हामी एकअर्कामा आशिष बाँडौँ, एकअर्कामा भएर एउटा पद अन्तिम भजन सङ्ग्रह 133 को 1 पद।
दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहरको कुरा हुन्छ।
हालेलुया, हालेलुया। हामी ख्रीष्टमा दाजुभाइ दिदीबहिनीहरू हौँ अनि हामी एक आपसमा भएर सेवकाई गर्नु कति मनोहर। मनोहरको मिनिङ थाहा छ नि है। हामीले धेरै अधिकांश अनि अर्को उपाय कुनै के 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 शब्दहरू हुन्छ नि, त्यस्तो शब्दहरू हामीलाई आउँदैन। तर पनि मनोहर भनेको चाहिँ एकदमै एउटा क्या कति मजाको, एउटा हेर्दा पनि आहा कलकलाउँदो भने जस्तो नि। हामी यसरी सेवकाई गर्नु प्रभुलाई धन्यवाद भएको छ। यही कुरोले देख्नेछन् कि यिनीहरू छुट्टैको छुट्टै छुट्टाइएको जातिहरू हौँ भनेर। आमेन। अनि हामी धेरैचोटि we are the chosen generation भनेर गीत गाउँछौँ, तर हाम्रो क्यारेक्टरहरू चुजन भएको जस्तो हुँदैन क्या। तर यो कुरोहरूले, यो मिनिस्ट्रीको कुरोहरूले, यो सेवकाहरूले, यो घनिष्ठताहरूले प्रभुलाई चाहिँ हाम्रो जीवनबाट प्रकट गराउनु पर्छ। आमेन। मलाई कति वर्षको देख्छ होला? होइन, जेलेसी हुँदो रहेछन् क्या। मलाई जर्जियाको केटीहरूले जिस्किँदै भने, दाइ कति वर्षको हो भने क्या हो, अरे अब चर्चको रहेछन्। अनि मैले चाहिँ कति जस्तो लाग्छ भनेर भनेको, उनीहरूले समथिङ लाइक 16 एन्ड 17 अरे। अनि मैले के भने आजभन्दा 3-4 वर्ष अगाडि मलाई धेरैले त्यस्तै भन्थ्यो भनेर मैले बुझेँ। भनेपछि हामीलाई प्रभुले चाहिँ सुहाउँदो, ह्यान्डसम होइन, ब्युटिफुल बनाउनु भएको छ। आमेन। अनि हामी कहिले पनि निराशा हुनु हुँदैन। हाम्रोमा पास्टरहरू हुनुहुन्छ, अगुवाजनहरू हुनुहुन्छ, हामीलाई उहाँहरूले हरेक कुरामा सहायता गर्नुहुन्छ। हामी प्रभुमा फोकस गरौँ, सबै कुरा हाम्रो जीवनमा थपिनेछ। आमेन। हुन्छ, यो समय म हाम्रो युथ पास्टर जेम्स काकालाई दिँदै सबैलाई क्रिस्ट अभिवादन साथै जय मसीह।